सिङ्गापुरका खेलाडीहरूलाई जुन क्राउडेड गरिदिएको छ नेपालको डिफेन्सले बक्सलाई, डिफेन्स मात्र नभएर सबै खेलाडी पछाडि ड्रप ब्याक गरेर खेलिरहेको यो जुन ट्याक्टिक्स हामीले देख्न पाइरहेका छौँ, स्पेस भेटाइरहेका छैनन् सिङ्गापुरका खेलाडीहरूले। ले अफ गर्ने प्रयास क्याप्टेन सफुवानको, क्लियरेन्स नेपालको डिफेन्सबाट। टिम केही सेकेन्ड्स पहिलो हाफको नर्मल टाइमको हाम्रो रिकभरी, अन्तिममा फाउल एन्ड राइटफुली कार्ड पनि प्राप्त गर्नेछन्। दिएगो क्युगा नाकामुरा सिङ्गापुरका खेलाडी जो बुक भएका छन्। खेलमा दुवै टिमका अब एक एक खेलाडीले येलो कार्ड प्राप्त गरिसकेका छन्। क्योगा नाकामुरा फर सिङ्गापुर भने मनिष डाङ्गी फर नेपाल, र उनले मनिषलाई नै लडाउन पुगे त्यहाँ। लायन्स टिल I die, यो प्यासन रहेको छ सिङ्गापुरमा फुटबलको। प्रकारले समर्थकहरू च्यान्ट गरिरहेका छन् आफ्नो टिमको लागि। यसले अवश्य केही ऊर्जा दिनेछ सिङ्गापुरको टिमलाई, विशेष गरी आफ्नो घरेलु मैदानमा खेलिरहेको छ र केही समस्यामा यहाँ मनिष डाङ्गी मेडिकल टिमले उनलाई केही ट्रिटमेन्ट दिँदैछ र अब केही क्षण उनी मैदान बाहिरिनेछन्। 1 मिनटको अतिरिक्त समय थपिएको छ खेलमा र त्यो 1 मिनट हामी पास गरिसकेका छौँ र यो नेपालको पहिलो goal. What a wonderful pass there Manish Dangi. र यसै प्रकारको ट्यापिङको आवश्यकता हुन्छ, क्लिनिकल फिनिसको आवश्यकता हुन्छ। You are not looking at a European goal being scored, you are looking at Gillespie Jangkarki scoring a goal for Nepal. That has been the difference and that man has been the point of difference so far in the first half. Nepal एक गोलले अगाडि, केही समय मात्र बाँकी। All eyes on the referee. सम्भवतः नेपालको लागि लास्ट अट्याक हुन सक्छ यदि नेपालले बल अगाडि बढाएको खण्डमा। खतरा हुन सक्थ्यो तर क्लियरेन्स गर्न सफल। There you go. Half टाइमको विसल बजेको छ। नेपाल खेलको 12 मिनटमा जिलेस्पी।